नाडी दोष के हो? नाडी दोष लागिसकेपछि विवाह गर्नु हुन्छ कि हुँदैन? यो परेशानीबाट तपाईँ गुज्रिरहनु भएको छ भने हाम्रो भिडियो पूर्ण रूपमा हेर्नुहोस्, सबै कुराको जानकारी यहाँ प्राप्त गर्नुहुनेछ। नमस्कार अनि हार्दिक स्वागत छ दर्शकवृन्द। आज पनि तपाईसँग हामी फेरि उपस्थित भएका छौँ ज्योतिषशास्त्रसँग सम्बन्धित नयाँ नयाँ भिडियोहरू तपाईँको माझमा अपलोड गर्ने क्रममा। आज विवाहको विषयलाई लिएर म तपाईँसँग केही कुराकानी राख्ने प्रयास गर्दैछु। वैवाहिक जीवनमा बाँधिनुभन्दा अगाडि हामी चिना मिलाउने गर्छौँ अथवा कुण्डली म्याचिङ गर्ने गर्छौँ। त्यो क्रममा नाडी दोषलाई सबभन्दा महत्त्वपूर्ण तरिकाले हेर्ने गरिन्छ। नाडी दोषको वैज्ञानिक पक्ष के रहेको छ, नाडी दोषको अपवाद के छ र नाडी दोषलाई हामी कसरी चाहिँ पोजिटिभ बनाउन सक्छौँ अथवा नाडी दोषबाट पर्ने इफेक्टहरू के के रहन सक्छन्, यो कुरा आज तपाईँको माझमा जोड्ने प्रयास गर्दैछौँ। सबभन्दा पहिले नाडी दोषको बारेमा तय पारेको एउटा चाहिँ सूत्र छ, त्यो सूत्र तपाईँको माझमा म राख्छु। त्यो सूत्रले के भन्छ जानकारी गरौँ। आद्यनाडी वरं हन्ति मध्यनाडी तु कन्यका अन्त्यनाडी द्वयं मृत्यु नाडी दोषं त्यजत बुधा। अथवा आद्यनाडी वर र कन्याको बिचमा परेको छ भने श्रीमानलाई असर गर्छ अथवा केटा मान्छेलाई असर गर्छ भनिएको छ। मध्यनाडी तु कन्यका अथवा मध्यनाडी दुईटाको कुण्डलीमा पर्छ भने अथवा उनीहरूको जुन नामको अक्षरबाट त्यो पर्छ भने तिनीहरूको चाहिँ लेडिजलाई असर गर्न सक्छ भन्ने खालको अवस्था रहन्छ। र अन्त्यनाडी द्वयं मृत्यु नाडी दोषं त्यजत बुधा भनेको छ। अन्त्यनाडी दुवैको कुण्डलीमा छ भने त्यस्तो अवस्थामा चाहिँ उनीहरूको दुवैलाई असर गर्न सक्छ। कुनै एक्सिडेन्टलले विवाह भइसकेपछि डेथ हुन्छ, त्यस्तो कन्डिसनमा पनि अन्त्यनाडीको प्रभाव त्यहाँनिर पर्न सक्छ। तर आयु कति छ, आयुको कालखण्ड के छ, त्यो कुरामा पनि यो सबै कुराहरू डिपेन्ड हुने भएको कारणले सबै कुरा त्यसैलाई मात्रै पनि हामी दोष दिन चाहिँ मिल्दैन, तर यो बढी सम्भावना रहन्छ। र अर्को पक्ष छ सन्तान पक्ष। सन्तान पक्ष पनि नाडी दोषको कारणले नराम्रो हुने खालको अवस्था हामी पाइरहेका छौँ। जस्तो जेनेटिकल्ली पर्ने प्रभाव हुन्छ बच्चाहरूमा, त्यो कुनै पनि असरहरू पर्न सक्छ अथवा बच्चामा सुस्त मनस्थिति हुने अथवा प्यारालाइसिस हुने, नेगेटिभ हुने त्यस्तो खालको कुराहरू चाहिँ देखा पर्न सक्छ। जस्तो यसको वैज्ञानिक पक्ष के छ भनेर तपाईँलाई जिज्ञासा छ भने म जानकारी गराउँछु। हाम्रो शरीरमा हुने वात, पित्त र कफ जुन तिनवटा प्रकृतिहरू छन्, यी त्रिदोष भन्छ यसलाई। यी त्रिदोषहरूको इनब्यालेन्स हो नाडी भनेको। हाम्रो आयुर्वेदको हिसाबले हेर्ने हो भने तपाईँको शरीरमा वात प्रकृति बढी छ, तपाईँको शरीरमा चिसोको सङ्क्रमण बढी छ, तपाईँको पार्टनरको पनि त्यही प्रकृति बढी छ भने तपाईँ दुईजनाको बिचबाट जन्मिने बच्चा अझ बढी ग्रसित भएर जन्मिन्छ, अझ बढी चिसोको सङ्क्रमण हुने खालको अवस्था भएर जन्मिन्छ र दुवैजना चिसोको बिचमा बस्ने बच्चा पक्कै पनि नेगेटिभ हुन्छ। र तपाईँसँग वात प्रकृति छ भने तपाईँको पार्टनर पित्त प्रकृतिको हुनुपर्छ अथवा हिट हुनुपर्छ उसँग, त्यो भयो भने बल्ल ब्यालेन्स हुन्छ। एउटा कोठामा दुवैजना वात प्रकृतिको मान्छे बस्नुभयो भने चिसोको सङ्क्रमण अटोमेटिक बढ्दै जान्छ, त्यहाँनिर त्यो चिसोको भाइब्रेसन अथवा वातको भाइब्रेसन बढेर आउँछ, यसरी इफेक्ट पार्ने हो। र पित्त प्रकृति दुवैजनासँग छ भने दुवैजनाको हिटको कारणले पनि तपाईँ दुवैजनाबाट जन्मिने बच्चा नेगेटिभ हुन्छ। दुवैजना आगो आगो हुनुभयो भने पनि त्यहाँनिर झगडा पर्छ, रिलेसन बिग्रिन्छ। र अर्को छ वात, पित्त अनि कफ प्रकृति। वात प्रकृति, वात भनेको वायु, वायुको फर्मेसन बढी भयो भने पनि नेगेटिभ इफेक्ट पर्ने भयो, जसको कारणबाट हाम्रो शरीरको जुन जोइन्टहरूमा चाहिँ असर पर्ने गर्छ। वातले यी खालको समस्या निकाल्ने भयो, जुन नसासँग सम्बन्धित समस्याहरू निकाल्ने भयो, बच्चामा त्यो खालको प्रभाव पर्ने भयो, जो प्यारालाइसिस हुने सम्भावना भयो। र अर्को कफ प्रकृति छ। कफ भनेको चिसो हो। चिसोको कारणले चाहिँ बच्चामा फेरि नकारात्मक कुराहरू पर्ने भयो, जस्तो उसको निमोनियाहरू हुने भयो बच्चामा, र एक अवस्थामा पनि त्यसको असरहरू बढी पर्ने भयो। र पित्त प्रकृतिको कारणले पनि म भनिहालेँ हिट बढी भएर अर्को खालको प्रब्लमहरू हुने भयो, जन्डिसहरू हुने भयो, ब्लड इन्फेक्सनहरू हुने भयो। यसरी यी तिनवटा कारणले जुन आयुर्वेदिक तरिकाले हेर्ने हो भने पनि यसको इफेक्ट एकदम बढी देखिन्छ। र अर्को छ हाम्रो आध्यात्मिक तरिकाले अथवा योगको हिसाबले हेर्ने हो भने तिनवटा नाडीहरू छन्, यसलाई इडा, पिङ्गला र सुषुम्ना नाडी भनेर गरिन्छ। इडा नाडी, पिङ्गला नाडी र सुषुम्ना नाडी। सुषुम्ना नाडीलाई सुप्त नाडी पनि भनिन्छ। इडा नाडी, इडा र पिङ्गलालाई हामीले युज गर्न सक्छौँ नाकको प्वालबाट। जस्तो नाकको प्वालबाट तपाईँको जेन्ट्सको राइटमा चाहिँ इडा नाडी हुन्छ र लेडिजको राइटमा चाहिँ पिङ्गला नाडी हुन्छ र यो दुईटाको बिचमा चाहिँ सुषुम्ना नाडी हुन्छ। र यी दुईटाको ब्यालेन्स गरेर हाम्रो सुषुम्ना नाडीलाई अथवा सुप्त अवस्थामा रहेको नाडीलाई हामी एक्टिभेसन गराउन सक्छौँ र हाम्रो शरीरमा भएको कुण्डलिनी यानि कि चक्रहरू छन्, त्यो चक्रहरूलाई चाहिँ पोजिटिभ बनाएर एक्टिभेसन गराउन सक्छौँ। तपाईँको सुषुम्ना नाडी एक्टिभ भयो भने तपाईँ संसारको सबैभन्दा पावरफुल मान्छे बन्न सक्नुहुन्छ। तपाईँभित्रको इनर्जी एक्टिभ हुन थाल्छ, तपाईँभित्रको इनर्जी जुन पावरमा चाहिँ कन्भर्ट हुन थाल्छ र त्यसले तपाईँलाई फाइदा पुर्याउन थाल्छ। यो त हाम्रो योगसँग रिलेटेड भयो। यो पनि इनब्यालेन्स भयो, दुवैजनाको बिचमा एउटै खालको भयो भने झन् सुप्त भएर बस्छ, दुवैजनामा फरक फरक प्रकारको इनर्जी भयो भने त्यसले हामी सही तरिकाले ब्यालेन्स गर्न सक्छौँ। अघि मैले भने जुन वात पित्त र कफ प्रकृति छ, यो तिनवटा प्रकृतिलाई इडा पिङ्गलाको कारणबाट, नाकको प्वालको कारणबाट पनि यसलाई सही ब्यालेन्समा लिन सकिन्छ। सो तपाईँको राइट नेक जुन नोज छ, राइट नोज भन्नाले नाकको दाहिने प्वाल, योबाट तपाईँले सास लिनुभयो र बायाँबाट फ्याँक्नुभयो, बायाँबाट लिनुभयो दायाँबाट फ्याँक्नुभयो, यो निरन्तर गर्दै जानुभयो भने नाडीको ब्यालेन्स गर्न सकिन्छ। एउटा योगको हिसाबले पनि हामी नाडीलाई सही ब्यालेन्समा राख्न सक्छौँ। यदि एउटा विकल्प यति मात्रै हो। अर्को तपाईँको रहन्छ हाम्रो ज्योतिषीय हिसाबले अथवा आध्यात्मिक हिसाबले हेर्ने अर्को तरिका छ आद्य मध्य अन्त्य नाडी। यो तीन प्रकारका नाडीहरू छन्। आयुर्वेदमा पनि तिनवटा नाडी छन्, वात पित्त र कफ। अनि योगामा पनि तिनवटा नाडी छन्, इडा पिङ्गला र सुषुम्ना। अनि ज्योतिषशास्त्रमा पनि आद्य मध्य र अन्त्य नाडी। यसको मतलब एउटै हो, मध्य भनेको बिचको, मध्य भनेको ब्यालेन्स हो, आद्य भनेको सुरु, अन्त्य भनेको अन्तिम, अथवा सुरुवात, बिचमा र अन्तिममा तिनवटा नाडी छन् भनेको हाम्रो स्पाइनल कर्ड, जस्तो हाम्रो जुन स्पाइनल कर्ड भन्नाले हाम्रो ब्याकबोन भनिन्छ, मेरुदण्ड, मेरुदण्डको बिचबाट बगिरहेको छ नाडी, त्यसको ब्यालेन्स हो। राइट पार्ट, लेफ्ट पार्ट अनि बिचमा तिनवटा नाडीहरूको त्यहाँनिर प्रभाव निरन्तर बगिरहेको छ, त्यसलाई ब्यालेन्स गर्नु हो। नाकको प्वालबाट तीमा भएको डिसब्यालेन्सलाई हामी ब्यालेन्स गर्न सक्छौँ र हामीमा पित्त प्रकृति बढी छ भने कफमा कन्भर्ट गर्न सक्छौँ, कफ प्रकृति बढी छ भने पित्तमा कन्भर्ट गर्न सक्छौँ, वात प्रकृति बढी छ भने त्यसलाई पित्तमा परिवर्तन गर्न सक्छौँ, कफमा पनि परिवर्तन गर्न सक्छौँ। यो योग बलको कारणबाट यो डाइरेक्ट त्यसरी चेन्ज चाहिँ हुँदैन। त्यसकारण यो कुरालाई जानकारी राखेर अगाडि बढ्नु अत्यन्त जरुरी हुन्छ र बुद्धिमानी पनि हुन्छ, किनकि तपाईँको समस्याहरू आइसक्यो भने त्यसको समाधान गर्नुभन्दा अगाडि समस्याबाट बस्नु नै ठुलो बुद्धिमानी हो। यो जानकारी गराउँछु। र नाडी दोष लागिसकेपछि आउने प्रभाव समस्याहरू त मैले भनिहालेँ, बच्चाहरूमा चाहिँ नकारात्मक असरहरू पर्न सक्छ, वैवाहिक जीवनमा उतार चढाव आउन सक्छ। तर यी कुण्डलीहरू हेर्दाखेरि अथवा हामीले कुण्डली म्याचिङ गर्दाखेरि सबभन्दा बढी अङ्क पनि नाडी दोष अथवा नाडीको कारणबाट प्राप्त गर्ने गर्छौँ। जहिले पनि नाडी फरक हुनुपर्छ अथवा नाडीलाई हामी हार्टबिट भनेर पनि लिने गर्छौँ। आद्य, मध्य र अन्त्य तीन प्रकारले हाम्रो हार्टबिटहरू एक्टिभ हुने गर्छ। तपाईँको पनि हाई टेम्परमा हार्टबिट चलिरहेछ, तपाईँको पार्टनरको पनि हाई टेम्परमा हार्टबिट चलिरहेछ भने रिस्कको एकदमै चरम उत्कर्षमा पुग्न सकिन्छ, जसको कारणले आफ्नो पार्टनरको हत्या गर्न सक्ने सम्भावना पनि रहन्छ। त्यो तपाईँले देखिरहनु भएको छ। यस्ता खालका घटनाहरू जुन उसले जानेबुझी गरिरहेको हुँदैन, उसको ब्रेनको लेभल त्यो लेभलमा पुग्छ, उसलाई हत्या गर्नुपर्ने अवस्थामा पनि पुग्न सक्छ। यो पनि एउटा चाहिँ रिस्क हुन्छ यो नाडी उडै भयो भने। त्यसकारण एउटालाई ब्यालेन्स गर्ने हुनुपर्छ, किनकि आगोलाई शमन गर्नको लागि पानी चाहिन्छ, पानीलाई शमन गर्नको लागि आगो चाहिन्छ। पानीको जुन एकदमै कोल्ड छ, कोल्ड नेचर छ, कोल्ड नेचरलाई सफ्ट बनाउनको लागि आगो चाहिन्छ र आगोलाई एकदम बढी बलेको आगोलाई ब्यालेन्स गर्नु पनि पानी चाहिन्छ। त्यसकारण हाम्रो जीवनलाई पनि ब्यालेन्स गर्नको लागि फरक फरक नाडी हुनु अत्यन्तै जरुरी छ। जानकारी गराएँ। र हाम्रो कुण्डलीमा अथवा हाम्रो नामहरूबाट कुन कुन नक्षत्रलाई नाडी दोष लाग्दैन एउटा अपवाद छ, म जानकारी गराउँछु। रोहिणी आर्द्रा मृगेन्द्राग्नौ पुष्य श्रवण वैष्णवम अहिर्बुध्न्य क्षमेतेषां नाडी दोषो न विद्यते भनेको छ। अथवा रोहिणी नक्षत्रलाई नाडी दोष लाग्दैन, आर्द्रा नक्षत्रलाई नाडी दोष लाग्दैन, ज्येष्ठा नक्षत्रलाई पनि नाडी दोष लाग्दैन। अनि मृगशिरा नक्षत्र, कृतिका नक्षत्र, तिष्य नक्षत्र, श्रवण नक्षत्र, उत्तर भाद्रपदा नक्षत्र र रेवती नक्षत्र, यी नक्षत्रहरूलाई नाडी दोष लाग्दैन। एउटा अपवाद बनेको छ। यसको साइन्टिफिक रिजन त हामी तपाईँलाई दिन सक्दैनौँ, तर हाम्रो ज्योतिषशास्त्रले, हाम्रो शास्त्रले यो कुरा चाहिँ बताइदिएको छ। अथवा यी नक्षत्रहरूमा पित्त प्रकृति छ भने कफ प्रकृति यो नक्षत्रको कारणबाट, उसको शरीरको स्ट्रक्चरको कारणबाट चाहिँ एक्टिभ हुने कारणले यी नक्षत्रहरूलाई फरक फरक तरिकाले व्याख्या गरेको छ। जस्तो एउटा उदाहरण म तपाईँलाई दिन्छु, रेवती नक्षत्रको अन्त्य नाडी छ भने त्यो अन्त्य नाडीलाई ब्यालेन्स गर्ने भनेको अन्त्य नाडी अथवा कफ प्रकृति जुन छ त्यो कफ प्रकृतिलाई ब्यालेन्स गर्नको लागि पित्त प्रकृति आएर एक्टिभ हुनुपर्छ। जल तत्त्व कारक राशि हो मीन राशि। मीन भनेको के अरे माछा भनिन्छ, किनकि त्यो पानीमा बस्ने भएको कारणले त्यसको इफेक्ट पनि चिसो नै रहन्छ र त्यसलाई ह्यान्डल गर्ने ग्रह भनेको जुपिटर हो। जुपिटर पनि हाम्रो पृथ्वीभन्दा एकदमै चिसो खालको ग्रह हो र यसरी पनि यहाँनिर ब्यालेन्स भएको छ। त्यसकारण पनि यो केही अप्सनहरू यहाँनिर दिएको छ। तपाईँले यो अप्सनलाई नै सर्वोपरि चाहिँ ठान्नु मिल्दैन, तर जुन अप्सन कुनै पनि हालतबाट बिहे गर्नै पर्ने अवस्था भयो भने यो कारणले पनि तपाईँको वैवाहिक जीवनलाई केही हदसम्म भए पनि पोजिटिभ असर पार्न सक्छ भन्ने हिसाबले यो यहाँनिर चाहिँ अप्सनको रूपमा राखेको छ। यो बाहेक अरू राशिहरूले चाहिँ सकेसम्म वैवाहिक जीवनमा बाँधिनु छ भने यो कुरालाई ख्याल गरेर अगाडि बढ्नुहोला। अरू धेरै कुराहरू छन् यहाँ ब्यालेन्स गर्नको लागि, तर यो चाहिँ सबभन्दा महत्त्वपूर्ण मानिन्छ। यो भएन भने आफूलाई मात्रै होइन, आफ्नो सन्ततिहरूलाई पनि नकारात्मक असर पर्न सक्छ। आजको कार्यक्रम तपाईँलाई कस्तो लागेको छ? पक्कै पनि नाडी दोषको कारणले तपाईँ तनावमा हुनुहुन्थ्यो भने केही कुरा भए पनि तपाईँले आज बुझ्ने अवसर प्राप्त गर्नुभएको छ। इनकेस तपाईँको विवाह भइहालेको छ भने मैले भने योगको कारणले आफ्नो नाडीको जुन प्रभाव छ त्यो प्रभावलाई केही हदसम्म कन्ट्रोल गर्न सक्नुहुन्छ। जस्तो इडा, पिङ्गला र सुषुम्ना नाडीको मैले जुन तपाईँलाई जानकारी गराएँ, जुन योगमा यो कुरा गरेको गरिन्छ, यसरी आफ्नो ब्यालेन्स गर्न सकिन्छ आफ्नो नाडीको दोषलाई। एउटा मात्र विकल्प भयो। र यदि नाडी दोष लागिसकेको छ, बिहे गर्नै पर्ने कन्डिसन भयो भने अर्को अप्सन एउटा रहेको छ। यदि विवाहभन्दा अगाडि नै उनीहरूको फिजिकल रिलेसन भएको छ भने पनि त्यस्तो अवस्थामा केही हदसम्म त्यो दोष कटेको छ भनेको छ। तर थाहा पाइसकेपछि अब रिलेसन राख्नु चाहिँ हुँदैन। यो चाहिँ कहिले पनि त्यो दुस्साहस नगर्नु होला, किन त्यसले अर्को नकारात्मक असर पार्न सक्छ। यदि इनकेस त्यस्तो भइसकेको छ भने सुवर्ण र गाई दान गरेपछि त्यो केही दोषहरू कट्छ भनेर बताइदिएको छ। अलिकति सजिलो बनाएको मात्रै हो, तर यसको इफेक्ट चाहिँ पछिसम्म नै रहिरहन्छ। तपाईँलाई यो भिडियो मन पर्यो, यो जानकारीहरू मन परेको छ भने पक्कै पनि हाम्रो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गरिदिनु हुनेछ र महत्त्वपूर्ण जानकारीहरू प्राप्त गर्ने सुवर्ण अवसर प्राप्त गर्नुहुनेछ। र हाम्रो भिडियो सबभन्दा पहिले तपाईँले थाहा पाउन चाहनुहुन्छ भने त्यो घन्टी तपाईँले क्लिक गरिदिनुहोस्, त्यसले पनि तपाईँलाई छिटो नै हाम्रा कुराहरू हेर्न पाउनुहुनेछ र नयाँ नयाँ जानकारी लिन सक्नुहुनेछ। आजलाई भने तपाईँ सम्पूर्णको माझबाट म ज्योतिष गोविन्द प्रसाद पौडेल बिदा हुने अनुमति चाहन्छु। यदि तपाईँले व्यक्तिगत रूपमा मसँग केही कुराकानीहरू राख्न चाहनुहुन्छ, भेट गर्न चाहनुहुन्छ भने स्वर्गद्वारी ज्योतिष तथा वास्तु परामर्श केन्द्र प्रणाली जयबागेश्वरी मन्दिरबाट पशुपतिनाथ मन्दिर जाने ढुङ्गे बाटोमा रहेको छ। 9851199470, 9851199470 यो नम्बरमा कन्ट्याक्ट गरेर पनि तपाईँले हामीलाई भिजिट गर्न सक्नुहुन्छ। नमस्कार, शुभ दिन।